घट्यो भन्ने कुरा
कति पर्सेन्ट गिरावट भयो अरे?
90% चाहिँ उब्जनी घट्यो, 10% उत्पादन भयो, 90% चाहिँ बुरुस। तर कम्पनी के भन्नुहुन्छ भने हामीले एकदम राम्रो पानी बाहिर फालिरहेको छौँ भन्नुहुन्छ।
हामी स्वास्थ्यमा रहेछौँ भन्ने कुरो के
त्यस्तो हुँदैन। यहाँको समस्या
तपाईँको चाहिँ बालीमा के भयो, कस्तो गिरावट आयो?
यसपालि हाम्रो धानमा चाहिँ पानीको कारणले गर्दा उत्पादन घटेको छ कि, अनि यसपालि धान रोप्न पनि धेरै गाह्रो भयो।
जस्तै कस्तो कस्तो पानी जाँदैछ अहिले यहाँबाट तपाईँहरूको?
यहाँबाट पानी त सबै सिमेन्ट मिसिएको पानी गइरहेछ नि, तर उतापट्टि को हाम्रो जुन पैनी चाहिँ मासिएको छ अहिले।
पैनी चाहिँ के भएर मासियो त?
यो कम्पनी आएर बसेर कम्पनीले आफ्नो ग्राउन्ड बनाउनलाई आफ्नो गाडी घोडा राख्नको लागि उनीहरूले सबै नम्बरी नक्साको पैनी मासिदिएको छ।
पर्ने हो यो जग्गावालासँग गएर यो
मैले के सुनेको छु भने
तेरो खेतको व्यवस्थापन गर्छु भने गर, होइन भने
कसले के भन्यो त्यो मान्छे त्यो मलाई थाहा छैन होइन। गङ्गेको मुखबाट नि के निस्केको छ भनेदेखि मेरो जग्गा ठेक्का दिनलाई तँलाई सोध्नु पर्ने भन्छ।
हो त पर्दैन त, उसको जग्गा यो ठेक्का दिनलाई हामीलाई सोध्नु पर्दैन के, तर उसको जग्गा ठेक्का दिँदा अरूलाई असर नपरोस् भन्ने कुरा त हुनु पर्यो नि त।
अनि एउटा चाहिँ नि कुखुराको फर्म खोल्दाखेरि चाहिँ यहाँ 7जनालाई वरिपरिलाई मान्छेलाई सही गराउनु पर्ने होइन। अनि यत्रो कम्पनी बस्ने बेलामा चाहिँ कसैले सोध्नु नपर्ने, उसले चाहिँ ठेक्का दिँदा भइगयो। यस्तो हुन्छ त।
म चाहिँ
नीति नियम चाहिँ सबै बिर्सेर।
पुल बनाइदिने भनेर हामीलाई जो भन्नुभएको छ, तर त्यो चाहिँ हामीलाई अहिलेसम्म छैन र त्योभित्र पस्न पनि हामीलाई यो क्याम्पभित्र पस्न पनि दिँदैन भनेर यो चाहिँ उहाँले एउटा गुनासो
प्रारम्भिक वातावरण परीक्षण भन्छ अथवा त्यो पनि नहोला, सर्जीवन होला, त्यो सामान्य बेसिक चिजहरू चाहिँ किन भएन भनेर हामी अन्यलमा रहेको
होइन। पक्कै त अब त्यहाँ लेखेर जुन सरले भन्नुभयो सानो ठाउँ भनेर गरिएन भन्नुभयो नि, तर अलिकति सर अलिकति हामीलाई
र त्यसमा तपाईँहरूको पनि जे अधिकार छ त्यो प्रयोग गर्न पाउनुहुन्छ, त्यो नैसर्गिक अधिकार हो होइन। र जुन हाम्रो अब परियोजनाको छ, आयोजनाको जे छ होइन, त्यो सबै प्रक्रिया पुर्याएरै गर्छ होइन। त्यो अब तपाईँहरूले हानि गर्ने, यहाँ हाम्रो पनि धेरै मान्छेहरू छ होइन, यहाँ हाम्रो कम्पनीकै अब तपाईँको लगानीकर्ताहरू नै बस्नुहुन्छ यहाँ होइन। भनेपछि हामी
सरलाई बुझ्न खोजेको नम्सले यहाँ राख्न मिल्छ, यो हामीले यति मात्रै जान्छ। नम्सले यो बस्ती बिचमा आसपास राख्न मिल्छ कि मिल्दैन होइन, त्यो विषय
काठमाडौँ
होइन, मिल्छ मिल्दैन। काठमाडौँ उपत्यका विषय अरे एयरपोर्ट सुन्ने हो,
एयरपोर्ट मात्र होइन, तपाईँ काभ्रेमा जानुस्, काभ्रेको पनौती बजारको बिचमा छ होइन,
मिल्छ भनेर राखेको
काठमाडौँ उपत्यकाको बिचमा छ
होइन, त्यहाँ राख्नु मिलेर राखेको।
र अर्को कुरो भनेको चाहिँ यहाँभित्रबाट चाहिँ केही फोहोर मैलाका कुराहरू, जस्तो टोयलेट व्यवस्थापनका कुराहरू भए, यहाँबाट प्रयोग हुने चाहिँ विभिन्न मदिराका बोतलहरू भए, विभिन्न लत्ता कपडाहरू बाहिर कम्पाउन्डभन्दा बाहिर फ्याँके, यो कुरा व्यवस्थापन गर्ने कुरो उठाएको थियो। यसलाई व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो, त्यो कुरो बुझ्न आएको। र दोस्रो कुरो चाहिँ हामीले अघि मदन दाईले पनि भन्नुभयो आसफाल्ट प्लान्टको विषय, तपाईँहरूको नम्समा छ भनेदेखि स्थानीयलाई किन सोधिराख्नुहुन्छ भन्ने कुरो होइन। नम्समा छ, विधिमा छ, सिस्टममा छ, अगाडि बढाउनुहोस्। तर के हो भने त्यति भइरहँदा फेरि स्थानीयले चाहिँ हाम्रो यो त्यो त ठुलो जमात छैन, समुदाय छैन, आएर प्रतिरोध गर्दैनौँ, तर कानुनी निकायमा हामी जान्छौँ। हामीलाई के लाग्छ भने अझै पनि यसले केही न केही समस्या गर्छ। हामी योभन्दा हामी कहाँ सक्छौँ, हामी जाने पहिलो चरण नगरपालिका जान्छौँ, इलाका प्रशासन कार्यालय जान्छौँ, सिडिओ कार्यालय जान्छौँ, वन वातावरण विभाग जान्छौँ, मानव अधिकारहरू ढोकाउँछौँ। त्यति गर्दा पनि भएन भने अदालतसम्म जाने हाम्रो तयारी छ। राख्नु हुँदैन यो कुरा होइन। सबैले यहाँ मलाई जहाँसम्म लाग्छ मुख चपाएर बोल्नुभयो, हामी त्योसम्मको तयारी छौँ। त्यो भएर आसफाल्ट प्लान्ट चाहिँ यहाँभित्र नराखिदिनु होला। हाम्रो स्थानीय सबैको अस्ति पनि मैले त्यो फ्याक्ट कुरो जसले जे जे भने मुख चपाएर बोल्यो भने बोल्ने चिज फ्याक्ट हो। फ्याक्ट भनेको त्यही हो, जेरीखुन्तीभित्र बस्तीको बिचमा आसफाल्ट प्लान्ट नराखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो हिसाबले प्रक्रिया पुर्याएर गर्नुहुन्छ भने पनि हामीलाई प्रक्रिया पुगेको नपुगेको हामी त्यो विषयमा विज्ञता पनि राख्दैनौँ, त्यो विषयको विशेषज्ञ पनि होइन। हामी हाम्रो तर्फबाट चाहिँ प्रतिरोध गर्ने, भौतिक प्रतिरोध हुँदैन होइन, तर प्रतिरोध गर्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
होइन, त्यो त तपाईँहरूको अधिकार।
त्यो त यहाँको अब यहाँको जुन केमिकल छ नि सबै यहाँ हेर्नु, यहाँ सबै सिमेन्ट यो जम्मै खेतभित्र जाने, उहाँ जमाएको पानी, त्यो पानी सबै खेतभित्र जान्छ।
होली गएर होलीबाट सिधै तल
कस्तो पानी जान्छ त्यो पनि हेर्नु तपाईँहरूले। उहाँले सबै यो तलतिरको पानी सबै आफै ढलाइदियो,
यो जिलखुन्तीको किसानहरूको खेतमा जाने यही पानी हो।
खेत पनि सबै आफै उहाँहरूले अस्फाल्ट नियन्त्रण गर्छु भनेको नि यसरी नै हो है। यसरी नै पानी जमाएर फोहोर जमाएर अस्फाल्ट नियन्त्रण गर्छौँ भन्नुभयो उनीहरूले।
भनेपछि तलतिरको होलीहरूलाई प्लटिङ गर्नु नपर्ने रहेछ।
सबै यहाँबाट गएर
यो पानी सबै हाम्रो खेतमा जाने पानी हो।
बुझ्नु भएको छ नि?
अनि
जमाएर कतिको नियन्त्रण भएको छ यो पानी हेर्नु, अनि अस्फाल्ट कसरी नियन्त्रण
यो पानी सबै हाम्रो खेतमा हो।
ए गइरहेको छ त पानी।
यो सबै यो
अनि उयो सिमे सागमा यही पानी
सबै हामीले अब यही पानी आएन।
सिमसाङमा पनि यही पानी हो, मान्छेले खाने कलमा पनि आउँछ, यही पानी त आउँछ अन्तिममा।
है,
पछाडि तलतिर खेतको माटो सबै यस्तै हुन्छ, यो सिमेन्ट सबै
त्यो टेकिँदैन रहेछ, डह्रो रहेछ। हिलो भनेको त सिमेन्ट रहेछ।
अनि सिमेन्ट हो सबै यो। यहाँबाट यो होली होली हुँदै सबै तल्लो भेगको खेतहरूमा जाने पानी नै यही हो।
दर्शकबिन, यो मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 10 मा पूर्व पश्चिम महेन्द्र राजमार्गमा एसियन हाईवे निर्माणको क्रममा बसेको यो कन्स्ट्रक्सन कम्पनीको चाहिँ कारखाना हो। यहाँ हामी देख्न सक्छौँ यहाँनिर निर्माणका कामहरू भइरहेका छन्। यो यहाँ अक्सपल प्लान्ट पनि राख्ने योजना बनाइरहेको छ यो एसियन हाईवे निर्माणका लागि। त्योभन्दा अगाडि बनाएको यो निर्माण सामग्रीहरू पुलहरू बनाउनको लागि खडा गरिएको यो कम्पनीको कारखाना हो। यो कारखानामा चाहिँ हामी देख्न सक्छौँ त्यहाँबाट यो देखिरहेको मेसिन चल्दाखेरि यसबाट निक्लिएका दूषित पानीहरू, केमिकल सहितका दूषित पानीहरू चाहिँ यसरी स्टोर गरिएको छ। यहाँ देख्न सक्छौँ हामी यो दुई स्टेपमा तीन स्टेपमा बन्द गरी बनाइएको छ। यहाँबाट निक्लेका पानी चाहिँ सिधै गएर यो जमिनमा, यो तोरी पारी यो नम्बरी जग्गा हो, यहाँनिर पैनी छ। यो पैनीबाट चाहिँ पानी पास हुँदै तल सिँचाइमा हाल्ने गएको देखिन्छ। यो सिँचाइमा गएको पैनीले चाहिँ यसरी बालीहरूमा चाहिँ दूषित पानी प्रयोग गरिरहेको छ। स्थानीयहरूले चाहिँ आज यहाँनिर यो बन्द हुनुपर्छ, यो गर्नु हुँदैन, यो समुदायलाई असर पर्यो भन्ने तरिकाले उपस्थित भएर कम्पनीका प्रतिनिधिहरूलाई चाहिँ ध्यानाकर्षण गर्नुभएको छ। हामी देख्न सक्छौँ। अब यहाँ यतापट्टि शौचालय छ, शौचालयबाट पनि यस्तै दूषित पानीहरू चाहिँ समुदायमा पास भइरहेको छ। यताबाट
उता अलिक गाडी
यस्तो छ। यो चाहिँ कम्पनीमा काम गर्ने व्यक्ति मजदुरहरू चाहिँ, मजदुर र कम्पनीमा काम गर्ने कर्मचारीहरूले प्रयोग गर्ने यो टोयलेट।
टोइलेट सबै फुटिरहेको छ। यहाँको पानीले होलीमै जाने हो।
सबै यही त हो नि। अस्ति मेरो उठाएको इस्यु नै हेर्नु, मैले उठाएको।
यो अहिले यो भिडियो खिच्न पनि अत्याधिक दुर्गन्धले सकिरहेको अवस्था छैन।
यतापट्टि आउनु, यता पछाडि खेतमा
यहाँनिर हामी देख्न सक्छौँ यसरी ढलहरू बाहिर जथाभावी निक्लिरहेको छ। यो अक्सपल प्लान्ट सहित पुल निर्माणका लागि बनेको
यो पुरै यो बन्द गर्नुपर्ने कन्डिसन यस्तो छ। यो यहाँबाट आउँदा हामी के गरी बस्ने ठाउँै छैन हाम्रो।
यो चाहिँ एकदम बस्तीको बिचमा खोलिएको प्लान्ट हो। यो प्लान्टले चाहिँ यो बस्तीलाई नै यसरी दूषित बनाइसके पछाडि लामो समय लगभग 2-3 महिनासम्म यस्तै अवस्थामा जनता बसेपछि अहिले नसक्ने अवस्था भइसकेपछि जनताले यसरी विरोधमा आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ
अझै पछाडि म आइपुगेको छु।
दूषित छ यो।
तोरीबारी होइन क्या सागर, तोरीबारी छोड्दैन। यो पानी कहाँ जान्छ? यही गाउँतिर होइन, गाउँकाले केबाट कलबाट पानी खाने होइन, यही पानी खाने जम्मै बुमुच जाने होइन कलमा पानी खानलाई।
मेरो घर पैनीमा, कलमा, धारामा।
यहाँ छेउछाउ यो वरिपरिको घरमा बस्न सक्छ वरिपरि।
यहाँ देख्न सक्छौँ यसरी दूषित पानी चाहिँ यहाँ चुहिरहेको छ। यो दूषित पानी यहाँबाट यसरी बगेर आएको छ।
यो नाला छ नि, यो नाला अस्ति मैले फोन गरेर चाहिँ बनाएको यो पुरञ्जनलाई भनेको थिएँ
त्यो पानी चाहिँ यसरी यो पानी यताबाट चाहिँ समुदायले सिँचाइ गरिरहेको यो परतिरको पैनीमा छ।
भने यता गएकोलाई कन्ट्रोल गर्नलाई नाला बनाउनु लगाएको, र पनि अझै पनि गइरहेको छ,
यो पैनीमा मिसिएको छ र उता पारिमा रहेका ती घरहरूमा यता बस्तीहरूमा चाहिँ पुरा दूषित भएको छ।
दिनै पछि भरिन्छ फेरि।
यहाँ चाहिँ स्थानीयको भनाइअनुसार चाहिँ यो दूषित प्रदूषण भएको पानीले चाहिँ उब्जनीमा पनि गिरावट आयो, उब्जनी घट्यो भन्ने कुरा गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यस्तो तरिकाको छ। यो यहाँका कर्मचारी प्रतिनिधिहरू बस्नको लागि हो। र योदेखि बाहिर यो साइडमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मदिराका बोतलहरू अनि थोत्रे लत्ता कपडाहरू यसरी बारीहरूमा फालेको छ, फोहोर भएको छ भन्ने कुरा आइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो सेफ्टी ट्याङ्की भरिएर यसरी पानी चाहिँ बाहिरिएको छ। जुन पानी चाहिँ यो यहाँबाट सिधै निक्लेर सिँचाइ गर्दै गरेको यतापट्टिको यो उसमा छ, यो पैनीमा छ। यो पैनीमा चाहिँ यसरी सिँचाइ गरिरहेको पैनीमा गएको छ। हामी यहाँ दुर्गन्धले धेरै बेर बस्न सकेनौँ, यो खिच्न सकेनौँ। यो टोयलेटबाट कम्पनीका प्रतिनिधिहरूको लागि बनाइएको यो टोयलेट हो। यसबाट चाहिँ यस्तो दुर्गन्ध फैलिएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। दुर्गन्धले चाहिँ यस्तो अवस्था भएको छ।
हात धोएको मुख धोएको पानी सबै सेप्टिक ट्याङ्कीमा हालिदिएको छ। सही हो, सही हो,
सबै फुटेर गएको बगिरहेको त्यहाँनिर
सही हो। त्यो पानीलाई तपाईँहरूले थपक्कै उतापट्टि चाहिँ होलीमा हालिदिएको भए ठिक थियो।
ट्याङ्की भर्ने
त्यो बेला मुखसुख धोएको त थियो नि होइन। तपाईँको त्यो पानी सबै त्यहाँ हालिदिएको कारणले यसरी ट्याङ्की भत्किरहेको।
फुल भएर गएको, ओभरफ्लो भयो।
त्यो त सच्याउन सकिहाल्ने सामान्य।
यो अहिलेको यो चाहिँ तत्काल सच्याउनु पर्छ। यो त यो यहाँ यो त नि तत्काल सच्याउनु पर्छ, साह्रै घिनलाग्दो हो। यो हुँदैन
तर तपाईँहरूले एकदम राम्ररी पहिले नै यो गाउँको मान्छेसँग सम्झौता गरिवरी गरेको भएदेखि
सुन्नु न सर, हामीले नराम्रो गर्न सुन्नु न, नराम्रो गर्न सोचेको भए नेपाल अधिराज्यमा लेबरको लागि यस्तो टोयलेट बाथरुम बनाएको देख्नु भएको तपाईँले होइन? सुन्नुहोस् न, हामीले चाहिँ नराम्रो सोचेको भए, नराम्रो गर्न खोजेको भए लेबरको लागि नेपाल अधिराज्यमा यतिको तपाईँले अहिलेसम्म कहीँ क्याम्प या यस्तो व्यवस्थापन देख्नु भएको छ? अब गर्दा गर्दै गर्ने मान्छेले मिस्टेक गर्यो भने त्यसमा चाहिँ के छ तपाईँको आयोजना नै बन्द गर्नु भन्ने
त्यही र त तपाईँले म यहाँ स्थान हेर्नु, मेरो घर उतिनेरी है, म उतिनेरी हो मेरो घर, उ यो घरदेखि उतापट्टि हो।
सुधार गर्ने ठाउँ छ यसरी गरौँ
त्यो हुनाले म चाहिँ अति पीडित, तपाईँहरूकोदेखि म अति पीडित, मैले कुरा राखी गएँ होइन।
ठिक छ, त्यसलाई सोल्नु
त्यो
आयोजना बन्द गर्नुपर्छ भनेको त यहाँको स्थानीय त्यो भनाइ नै होइन सर। त्यो अलिकति यहाँ भएको कुराहरूलाई व्यवस्थित गरौँ, नर्म्समा भएर गरौँ भन्ने।
तपाईँहरूलाई नि अलिकति मैले भने तपाईँहरूलाई अलिकति यो नाला खनेर यहाँ ल्याउन असम्भव छ भने एउटा कुरो है, यो रोडको कन्ट्र्याक्ट 8 वर्षसम्म तपाईँहरूले त्यो युज गरिराख्दाखेरि यो भाइहरूको कतिवटा घरलाई चाहिँ लगभग त्यो टिनको मोटर राख्ने काम चल्छ, टिनको मोटर यहाँ गाडेर पानी चाहिँ सुचारू के अरे गरिदिन पनि सक्नुहुन्छ। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ।
एकदमै चाहिँ गम्भीर चाहिँ समस्या रहेछ। त अब तलतिरको चाहिँ उपभोक्ताहरूले प्रयोग गरिरहेको चाहिँ पानी खेतीमा प्रयोग गरिरहेको सिमे साग लगाइरहेको छ, अब त्यही चाहिँ टोयलेटको ढल मिसिएर गएको छ भनेपछि त्यो एकदमै चाहिँ गाह्रो हो। त्यसले गर्दा यो चाहिँ तपाईँले कति दिनभित्रमा समाधान गर्नुहुन्छ? यो चाहिँ हामीलाई ल गर्छौँ के गर्छौँ भन्ने भन्दा नि यति दिनमा हामी यसलाई चाहिँ क्लियर गर्छौँ भन्नु पर्यो।
त्यही अनुसारले हामी पनि पस्दै
त्यो अनुसार हामी बिदा पनि भइहाल्यो भने त्यो पछाडि
त्यसको स्पेलको कारणले तपाईँहरू त्यहाँसम्म जान सक्नु भएन, कम्तीमा चाहिँ त्यहाँसम्म जान पनि चाहिँ त्यो अलि
भनेको वीरेश सरलाई यहीँ आएको लिन जाउँ न भनेर त्यो गइदिनु भने हामीले सोच्ने त्यही हो। स्मेल सहन सक्नु भएन तपाईँले भनेर सोचेकै भए।
यो चाहिँ तत्कालै समाधान गर्नु पर्यो। कति दिनभित्रमा? हामी त घन्टा भन्छौँ होइन, अब घन्टामा सम्भव नहोला, कति दिन?
हामी यसो गरौँ न, मङ्गलबारतिर बसौँ।
होइन बस्नु भन्दा तपाईँले यति दिन भन्नु, हामी त्यति बेला बस्छौँ।
मङ्गलबार हेर्न आउनुहोस् न।
ल मङ्गलबार हेर्न आउनुहोस् भन्नुभयो। आज शनिबार भयो, आइतबार सोमबार 3 दिन पछाडि हामी आउनुपर्ने हो।
ल एक हप्ताभित्रमा यो क्लियर हुन्छ। उहाँहरूले 3 दिन भन्नुभएको छ होइन, एक हप्ताभित्रमा यो चाहिँ, तर एक हप्ता अगाडि नै हामीले कुरा गरेको है गर्न चाहिँ फेरि यो विषय
हो।
यहाँ त अघि मैले हिलो होला भने यस्तो टेकेको साह्रो माटो रहेछ।
यो त देखिने गरेको इन्डस्ट्रियल वेस्टेजलाई यसरी होइन पैनीमा मिसाउन पाइन्छ।
व्यवस्थित गर्नुपर्ने हो यो।
भनेको माछा पनि मऱ्यो।
यसले अनि अब यो
त्यहीँनिर त्यस्तो पहेँलो आएको छ। अनि
यसको केमिकलले सबै मर्छ। यो सिमेन्ट भएको ठाउँमा झन् केही हुँदैन, उन्नति नै हुँदैन।
होइन, यसलाई त स्टोरेज गरेर ट्याङ्करले उठाइहाल्नु पर्यो क्या, उनीहरूलाई खाली गराउनु पर्यो यहाँबाट। यहाँ यसरी खोलामा छोड्नु त मिलेन नि त। यता
यस्तो कम्पनीबाट निक्लिएको यो दूषित पानी हो। कम्पनीबाट निक्लिएको दूषित पानी, यहाँ कच्चा पदार्थहरू पनि कम्पनीबाट निक्लिएका वेस्टेज कच्चा पदार्थहरू यहाँ थुप्रिने र यहाँबाट गाडीले उठाउने गरे तापनि यहाँनिर हामी देख्न सक्छौँ यो पानी चाहिँ बस्तीमा सिधै जाने बाली नालीमा हुने भएको कारणले गर्दा अत्याधिक मात्रामा उत्पादनमा गिरावट आएको छ। 50% भन्दा बढी गिरावट आएको स्थानीयले भनिसक्नु भएको छ। यहाँ चाहिँ कम्पनीबाट निर्माण गरिएका निर्माण सामग्रीहरूबाट निक्लिएको कच्चा पदार्थ यहाँ हामी देख्न सक्छौँ। यो कम्पनीको चाहिँ निर्माण गर्ने कार्यस्थल हो। यहाँबाट यसरी निक्लिएका पानीहरू दूषित पानी भन्दो रहेछ, यसरी आइरहेको छ। त्यहाँ उतापट्टि हामीहरूले हेऱ्यौँ, टोयलेटमा पनि यस्तै खालको ऊ चाहिँ छ, दूषित विकार पदार्थहरू जो चाहिँ मानव बस्तीमा मानवलाई चाहिँ अत्याधिक हानिकारक रहेको यहाँ आइसकेको देख्न सकिन्छ। यस्तो अवस्थामा सञ्चालनमा रहेको यस कम्पनी यो मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 10 जिरीखिम्तीमा अवस्थित एसियन हाईवे निर्माणका क्रममा विकास निर्माण गर्न बनेको र बसेको यो कन्स्ट्रक्सन ढुन्डी कन्स्ट्रक्सन भन्ने कुरा आइरहेको छ। ढुन्डी कन्स्ट्रक्सनले पथरी शनिश्चरे वार्ड नम्बर 10 मा राखेको यो प्लान्टले चाहिँ मानव समुदायमा ठुलो असर गरेको भन्दै स्थानीयहरू चाहिँ कम्पनीमा चाहिँ आफ्ना कुराहरू राख्न आउनुभएको छ। कम्पनीका प्रतिनिधिसँग यहाँ घुमेर हेर्दा धेरै मानव स्वास्थ्यमा असर पर्ने कुराहरू देखिएपछि उहाँहरूले यो चाँडै समाधान होस् भन्ने अनि मात्र कम्पनी कारखाना चलोस् भन्ने कुरा राखिसक्नु भएको छ। कम्पनीले पनि हुन सक्ने केही कुराहरू चाहिँ चाँडै सुधार गर्ने भने तापनि यहाँनिर बाली नाली लगायत अन्य विषयवस्तुहरूको कुराहरू उठेका छैनन्। यही स्थानमा चाहिँ कन्स्ट्रक्सनले चाहिँ अस्फाल्ट प्लान्ट अलकत्र पगाल्ने मेसिन राख्ने योजना बनिरहेको छ। वरिपरि टाँसिएको ठाउँमा वरिपरि मानव बस्ती छ। यो मानव बस्तीलाई नै असर हुने गरी यो यहाँनिर बस्दा ठुलो असर पर्ने स्थानीयहरूले बताउँदै आउनुभएको छ। र यसभन्दा अगाडि अन्य ठाउँको कुराहरू हेर्ने हो भने उर्लाबारी 3 मा पनि यस्तै अस्फाल्ट प्लान्ट राखेका कारण स्थानीयको गाईबस्तु पशु पन्छीहरू मर्ने, केटाकेटीमा आँखा सुन्निने, स्वास्थ्यमा समस्या हुने जस्ता कुराहरू आएका थिए र त्यो विषय उठ्दाखेरि प्लान्टै बन्द भएको थियो। यहाँ पनि त्यही अनुसार प्लान्ट राख्न खोजिएको छ। स्थानीयहरूले विरोध जनाइरहनु भएको छ।
दिने के गर्ने भन्ने विषय पनि होइन। यहाँको बासिन्दा त्यसको विरुद्धमा जान्छन्, त्यतिखेर हाम्रो यत्रो लगानी भयो के भयो भन्न नपाउने खालको परिस्थिति निर्माण हुन्छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ असर नगर्ने गरी यहाँहरूले भनेअनुसारै प्लान्ट निर्माण गर्दा हामीलाई आपत्ति भएन, तर नर्म्स पुरा गरेर जानु होला। नर्म्सभित्र छ भने हामीलाई आपत्ति नै भएन। त्यहाँ कसैले अप्ठ्यारो पारो भने प्रशासन प्रयोग गरेर चाहिँ तपाईँले प्लान्ट बनाउँदा भइगयो नि, होइन। तर नर्म्सभन्दा बाहिर छ भने चाहिँ तपाईँहरूले चाहिँ सजग हुनैपर्छ। नर्म्सभन्दा बाहिर छ भने नर्म्स के के छ हामीलाई थाहा छैन, हामीले हेरेका पनि छैनौँ। त्यसले गर्दा नर्म्सभित्र रहेर यहाँहरूले चाहिँ प्लान्ट निर्माण गरिदिनु होला। जहाँसम्म यो विषय छ, यो अहिलेको विषय चाहिँ यसो हेरौँ, सुधार गरौँ। अब त्यस्तो छ सुधार गर्न सकिने कुरा छ भने सुधार गरौँ, अप्ठ्यारो कसैलाई पनि नपारौँ। अब तपाईँ हामी नै हौँ मानव, होइन। त्यो धेरै चाहिँ अब यहाँ अहिले हामी चाहिँ बस्यौँ, छलफल गऱ्यौँ। अब कतिजना मान्छे आएछौँ त्यतिजनालाई फेरि चाहिँ सम्पर्क गरेर उसलाई उता बोलाएर उसलाई उता कुरा गरेर उसलाई उता कुरा गर्ने गरी चाहिँ नगरौँ।
1 to 1 नहोस्।
यो चाहिँ अप्ठ्यारो भइदिएको कि हामी।
अब स्थानीय भन्दा हामी वडा सदस्य विद्यार्थी हुनुहुन्छ, म यहीँ छु होइन।
अब हामीले पटक पटक हाम्रो वार्डको मिटिङमा यत्रो यहाँ बसेको छ, यो बारेमा हामी कसरी किन त्यहाँ नआएको भनेर मैले उहाँसँग कुरा राखेँ, लगायत मेयरसँग कुरा राखेँ। उहाँहरूले हामीसँग केही पनि सम्झौता छैन भन्नुभएको छ। मैले पटक पटक त्यहाँ गएर गर्नुपर्छ के हो कसो भनेर मैले खुद मैले प्रश्न उठाएको हुँ र उहाँहरूले हामीसँग सम्झौता केही पनि छैन, त्यहाँ यस्तो बन्दैछ अरे के हो। अब यो आसपास जुन अहिले कुरा आयो नि, आसपासमा मानव मात्रै होइन पशु पन्छी सबैमा पनि यसले हानिकारक गर्छ भन्ने कुरो एउटा बुझाइमा छ। जस्तै यसको वरिपरि भएका बैलगाडी पालिन्छ नि, त्यो ध्वस्त नै हुन्छ भन्ने कुरा बुझिन्छ। अर्को कुरो सुँगुरहरूलाई पनि यसले चाहिँ अलिक असर गर्छ भन्ने कुरो बुझिन्छ। र यसलाई कसरी निर्मूलतिर लाने, तपाईँलाई हामी रोक्नु खोजे उहाँ जस्तो अहिले कुरा गर्नुभयो नि, कसरी यसलाई निर्मूल गरेर लाने, तपाईँसँग अहिले चाहिँ आधुनिक सिस्टम के के छ त्यो कुरा तपाईँलाई प्रस्ताव दिनुहोस् होइन, के कस्तो छ। होइन भने यहाँका मानवहरूलाई, यहाँका चाहिँ पशु पन्छीहरूलाई सबैलाई पनि एउटा चाहिँ त्यस्तो नहोस् भन्नेतिर चाहिँ हामी एउटा त्यही कुरा नै लिएर आएको हौँ यहाँ।
होइन,
केन्द्र सरकारको भौतिक पूर्वाधार मन्त्रालय समेतका निकायका व्यक्तित्वहरू जिम्मेवार हुन्छ होइन। त्यो कारणले गर्दा जस्तो हामीले चाहिँ यति टाइमभित्र चाहिँ यो प्लान्ट राखिराख्नुपर्छ, सक्नुपर्छ, यो प्लान्ट कहाँ छ भनेर तपाईँको फ्याक्ट्रीबाट लोडिङ भएको मिति समेत उहाँहरूले मागिराख्नु भएको हुन्छ हामीलाई होइन। के कारणले गर्दा ढिलो, स्थानीयको अहिले चाहिँ सहमति भएको छैन या उहाँको विरोधको कारणले गर्दा हामीले चाहिँ ढिलो गरेका छौँ भनेर हामीले प्रतिवेदनै बुझाउनुपर्छ है। त्यो कारणले गर्दा उहाँहरूबाट जिज्ञासा हुने या सरोकार वा किनभने सरकारी।
एकैछिन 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 गोपालजी, एकैछिन। अब हामीले तीन तहको होइन समितिहरू छ होइन। एउटा त वडा स्तरीय भइहाल्यो, त्यसपछि एउटा पालिकाको पनि छ के, तपाईँको पालिकाको मेयर साहब पनि समितिमा हुनुहुन्छ केही।
हुँदो रहेछ। त्यसमा म पनि छु। त्यसमा मैले भने हाम्रो परियोजनाको इन्जिनियर पनि हुनुहुन्छ गभर्मेन्टबाट, परामर्शदाताको तर्फबाट, र 3जना प्रतिनिधि, दुईजना, एकजना महिलासहित एकजना वडा अध्यक्ष, एकजना उहाँ पुरुष गरेर हाम्रो 5जनाको समिति हुन्छ त्यो दोस्रो तहको गुनासो सुनवाईमा। त्यसमा पनि छलफल गर्ने, नभएको कुराहरू चाहिँ फेरि हामी कहाँ हामीले समाधान भएन भने हाम्रो तेस्रो लेभलमा जान्छ। तेस्रो लेभलको गुनासो चाहिँ सिडिओको अध्यक्षतामा हाम्रो सम्बन्धित हाम्रो यो परामर्शदाताको तर्फबाट 2जना हुनुहुन्छ, एकजना चाहिँ हाम्रो काँकडीभिट्टादेखि हाम्रो इटहरीसम्म 62वटा यस्तो वडाहरू छ र 13वटा चाहिँ एउटा इटहरी उपमहानगरपालिका लगायत अरू 12वटा चाहिँ नगरपालिका र गाउँपालिका छ, 2टा गाउँपालिका छ। गर्दाखेरि हामी सबैमा 62वटामै जान सकेनौँ, त्यो हाम्रो कमजोरी छ, म स्वीकार्छु। तथापि हामीले के गरिरहेका छौँ भने जहाँ जहाँ यस्तो गुनासो आउँछ, गुनासो गर्दाखेरि हामीलाई मैले भने नि अब त्यतिकै गुनासो अब त्यहाँ पुगेपछि न तपाईँको चाहिँ हामीलाई थाहा जानकारी हुन्छ र बोलाउनुहुन्छ र मिटिङ हुन्छ। अब सरले पनि भन्नुभयो, मलाई पनि थाहा छैन भन्नुभयो, मलाई पनि अब यो विषयमा त्यति धेरै थाहा थिएन। यसको मतलब चाहिँ हाम्रो पनि कमजोरी रह्यो कि हामीले त्यो गुनासो सुनवाई समाधान जुन समिति हो त्यसलाई हामीले सशक्त बनाउन सकेनछौँ भन्ने त्यो रियलाइज मैले गरेको छु। अब र बाँकी रह्यो अब यसरी गर्नुपर्ने हो। अब तथा उहाँको मोबाइल नम्बर पनि छ, यो चाहिँ हेलो सरकारमा कम्प्लेन गर्नुभएको छ है। हेलो सरकारमा कम्प्लेन भइसके पछाडि यो चाहिँ तपाईँको के भयो भन्दाखेरि यो त परियोजनालाई त यो के हो भनेर हामीलाई जानकारी गराउनु भयो। हामीलाई मलाई माथिबाट हेलो सरकारबाट यहाँ यसको उमा गयो विभागमा, विभागबाट तपाईँको चाहिँ यहाँ आयो हाम्रो प्रोजेक्ट म्यानेजरलाई, प्रोजेक्ट म्यानेजरले मलाई दिनुभयो के हो त भनेर। म अस्ति पनि आएको थिएँ यहाँ, गर्दाखेरि यहाँ हामीले पुल बनाइदिने भनेर हामीलाई जो भन्नुभएको छ, तर त्यो चाहिँ हामीलाई अहिलेसम्म छैन र त्योभित्र पस्न पनि हामीलाई यो क्याम्पभित्र पस्न पनि दिँदैन भनेर यो चाहिँ उहाँले एउटा गुनासो।
रहँदा प्रारम्भिक वातावरण परीक्षण भन्छ अथवा त्यो पनि नहोला, सर्जीवन होला, त्यो सामान्य बेसिक चिजहरू चाहिँ किन भएन भनेर हामी अन्यलमा रहेको हो यो कुरा।
ठिक छ, होइन बकाइदा अब त्यहाँ लेखेर जुन सरले भन्नुभयो सानो ठाउँ भनेर गरिएन भन्नुभयो नि, तर अलिकति सर अलिकति हामीलाई।
होइन, आइए हुन्छ, इआइए चाहिँ हुँदैन सर।
यो भनेको छ, निर्णय भएको छैन, छलफल मात्र ल्याएको छैन। मैले छलफल चाहिँ म सुनाउँछु। छलफलहरूको विषय चाहिँ असफल प्लान्ट राख्दा मानव जीवनमा के कस्ता असर। अस्थायी क्याम्प जिरीखिम्ती पथरी शनिश्चरे 10 बडा जिल्लामा बसेको अस्थायी क्याम्पले स्थानीय जनजीवन र पशुपन्छीमा असर पर्न गयो, यसलाई कसरी समस्याको समाधान गर्ने भन्ने विषयमा छलफल गरियो। र अनि हेलो सरकारमा परेको गुनासो नम्बर टिकट नम्बर HSWH 75170 को गुनासो स्थानीय व्यक्तिले नगरी अरू कुनै व्यक्तिले गरेको जानकारी पाइयो भनेर।
छलफल भन्दा पनि त्यहाँ त्यो विषय छाउने हो भने, यदि छाउने हो भने स्थानीयको तर्फबाट यो विषयमा असहमति रहेको भन्ने चिज खुलाउनुहोस्। होइन, प्रस्तावै नखुलाउनुहोस्, प्रस्तावै नखुलाउनुहोस्, खुलाउने हो भनेदेखि
निर्णयमा आउँछ त्यो चाहिँ यो चाहिँ छलफल मात्र हो, हामी जे छलफल गर्छौँ
छलफल भनेकै निर्णय भइकन अब मुनि हामीले माइनोट गर्ने होला।
हामीले हेर्नु पाएको कुरा त्यही पनि हामी त त्यो तपाईँहरूको दोहोरो पक्षको कुरा हामी त्यहाँ सरकारै छैन, तर अन्तिममा के भनेको छ भने वडा कार्यालयमा जानकारी गराउने भनेको छ नि त। जानकारी गराइदिएको भए त अनि हामी यो कुनै अन्यलता हुँदैन थियो नि त, के रहेछ त्यसको असर न्यूनीकरण, अनि त्यसपछि मात्र यो असफलको कुरा चाहिँ राखिदिएको भए पनि हुन्थ्यो क्या पहिला जानकारी गराउनु।
वडा कार्यालयले त एउटा चाहिँ चिठी लेखेर चाहिँ आयोजनाको कार्यालयलाई आसफल प्लान्ट राख्न उपयुक्त
सिमेन्टबाट गएको पानी खेतमा लगाएपछि कस्तो गति हुन्छ होला भन्नु के हो? विरोधै गरौँ, प्लान बन्दैछ
यो फेरि यता गइदियो होलीतिर, यहाँबाट यो पैनी हो होइन,
कलपट्टि
सिधा जान्छ यता,
यो गाडी
रोड उत्तरबाट आएको छ क्या, रोड उत्तरबाट भित्र छिर्ने बहिनीको पनि छ त्यहाँ।
वालको भित्रबाट यहाँबाट हो यो सबै यस्तो।
यहाँनिर हम पाइप छ,
यहाँ छ, यहाँनिर त्यहाँ पुरेको छ।
अहिले जति हो 10-15वटा कतिवटा होम पाइप त्यो भित्र हालेको जस्तो देखिएको छ, तर त्यो होलीमा हालेको पैनी यो
होइन। यता त उसमा हो नि त, यो त उसमा गएको, होलीमा गएको।
होली।